2:51मा भूकम्प आएको चाहिँ धेरै थाहा भयो है। हाम्रो चाहिँ यसरी सबैजना यता यता बसेका छन्, मान्छेहरू सुतिरहेछन् कति कति कता कता। भूकम्प चाहिँ ठुलो आएको, 5.1 रेक्टरको आएर छ। केन्द्रबिन्दु कहाँ छ? काठमाडौँमा है। काठमाडौँमा छ केन्द्रबिन्दु। अहिले मोबाइलमा चाहिँ त्यस्तो देखाइरहेछ। भूकम्प चाहिँ ठुलो आयो है। कति मान्छेहरू चाहिँ माथिबाट हेर्दैछन् तर अँधेरोमा देखिँदैन। यहाँतिर कता हो?
फेरि आउँछ कि भनेर।
अनि मजा आइरहेको छ?
मजा त मजै आयो नि,
त्यही मजा आउँछ, त्यस्तो पनि मजा आउँछ
अलिकति बेसी हल्ला भयो भने त।
है। हल्ला पनि त मजाले हल्ला। अस्ति त उज्यालो हुन हुन आँटेको थियो है।
तर जस काठो घर जति नै हल्ला पनि लुक्किन्छ।
हाम्रो त्यस्तो सानो घर थियो र हामीलाई चाहिँ त्यस भएर त्यस्तो पनि भएन होइन। तर अरू मान्छे चाहिँ निक्लिएका छैनन्। भुइँचालो चाहिँ दाजु मजै आयो है, मजाले आयो है, घडर हल्लाएको।
आएकै मजाले आयो आयो आयो। हट, म त को नि आयो भने साह्रो चुचु गर्दै थियो मान्छे त पर्दै भूकम्प पो रहेछ त।
विषयले म आउनु लागि विषय विषय भाग चालु भइदियो।
ए कालु भाइ के भयो? भुइँचालो आयो?
आयो भन्, आयो, ठुलो आयो।
कत्रो आयो? हिँडेर गऱ्यो?
मुखले भन्न, ठुलो आयो।
यसले पनि कतिचोटि थाहा पायो? दुईचोटि। कतिचोटि थाहा पायो यसले?
कसरी थाहा भयो यसलाई?
यसले दुईचोटि थाहा पायो है भुइँचालो।
कसरी भनिस् भन्ने?
हल्लाको थाहा पाएन हौ, भन्न।
हल्ला गर् भन्ने।
ल यसो आयो भूकम्प, फेरि फर्केर त आउँदैन होला है। अब सुरक्षित बसौँ, सुरक्षित बसौँ।
फेरि भनेर बाहिर पर्खेको हो।
ए कुकुरले थाहा पाउँछ भने त कुकुर भुक्दैछ, अघि थाहा पाएको होला यसले चाहिँ। भूकम्पले मजाले हल्लायो। माइरी यसरी बसिरहेछौँ हामी चाहिँ सबैजना। कस्तो त्यो निन्द्रा पनि हुन्छ नि एक खालको, त्यो खतरा निन्द्रा भएको बेला होइन, अब त्यो बिहान बिहान हुने बेलाको निन्द्रा
भक्क होला पुरै भएर हो। त्यो मजाले हलायो खाना टट हलायो एकदमै। म त कुकुर बिरालोहरू जा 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 गर्छु के भएर त पुरा हलाइरहेको छु।
होइन त। अब त्यो निदाएको बेला त ठ्याक्कै भूकम्प हो भन्ने त थाहा नहुँदो रहेछ नि त। भूकम्पले जे होस् हल्लाएर गयो मजाले।
गयो।
अब फेरि कस्तो है यतिखेर त 5.1, आहा ठुलो हो नि 5.1 भनेको त। एकै
एकै सेकेन्ड आयो क्या।
दुई सेकेन्ड जस्तै अडिएको भएदेखि त अलिक बढ्थ्यो, अलिक यसको धेरै खतरा हुन्थ्यो होला। तर हामी त सानो घरमा बस्ने मान्छेलाई चाहिँ टेन्सन नहुँदो रहेछ अलिक चाहिँ है, किनभने अब थिचेर मार्ला भन्ने हुँदैन।
हुँदैन त्यही ठुलो घरलाई अप्ठ्यारो।
अब कता कता के के भयो अलिकति क्षति त पुऱ्यायो होला। सुरक्षित रहनुहोस् सबैजना है।
हजुर, बाटोमा जाडो लाग्यो हेर न, घरमा सुत्ने बेलामा बाटोमा यहाँ उभिरहेको छु।
मलाई तपाईँ चाहिँ सुरक्षित, तर अझ जाडो त दिउँसो चाहिँ छैन, बिहान बेलुका चाहिँ अलिअलि छ।
त्यही पनि यो भूकम्पले गर्दाखेरि बिच बाटोमा बस्नु परिरहेछ नि त। कुरो त्यस्तोमा आयो कि अब फेरि आउनु सक्छ भनेर चाहिँ बाटोमा चाहिँ उभिएको खास। अब टुङ्गो छैन। अब त्यही पनि यसो अब बाहिर सबैजना छन्, यसो बसौँ न भनेर नि कि आइहाल्ला कि भनेर।
72 सालमा आउँदाखेरि रोटैमा सुतेका
72 सालको आउँदाखेरि त भोजपुरमा उहाँ कहाँ रोडमा पाल टाँगेर सुतेको नि कस्तो यसो त हुँदा त्यतिखेर त घुरुक घुरुक आएको आएको गर्थ्यो, अहिले त आएको छैन यस्तो धेरै त।
गाउँभरि भेला भएर।
ल हस्, धन्यवाद, सुरक्षित रहनुहोस्। कता कता के के हुँदैछ।
अब के अब घुम्ने जाने बेला भइहाल्यो नि अब त।
ऊ मान्छेहरू हिँड्न थाल्यो त, हेर्नु त पर
भूकम्पले नि हिँड्नु खोज्दैछ क्या हो।
यहाँ हिँड्दैछ नि त मान्छे।
कस्तो मजाको निन्द्रा लाग्ने ठाउँ हो अहिले त।